हेलो, गुड इभिनिङ। म कृष्ण सर। आज यस भिडियोमा म तपाईहरुलाई 1 देखि लिएर 20 सम्म एलिमेन्टको ग्रुप, पेरियड, ब्लक, भ्यालेन्सी कसरी निकाल्ने भनेर बताउँछु। साथै यो भिडियो यदि तपाईलाई राम्रो लाग्यो त प्लिज मेरो च्यानललाई सब्स्क्राइब, कमेन्ट गरिदिनु होला, साथै सेयर पनि गर्न नभुल्नुहोला। अब हामी यहाँ हेरौँ, कुनै पनि एलिमेन्टको हामीलाई ग्रुप, पेरियड, ब्लक, भ्यालेन्सी निकाल्नु छ भने सबभन्दा पहिला त्यसको भ्यालेन्स इलेक्ट्रोन जान्नु जरुरी छ। र भ्यालेन्स इलेक्ट्रोन कसरी पत्ता लगाउने त्यो कुरो हेरौँ यहाँ। Number 1, valence electron. Valence electron भनेको number of electrons present in valence shell। अर्थात् भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ, कुनै पनि एलिमेन्टको एटमको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोनलाई नै के भन्छ? Valence electron. Valence sale भनेको outermost shell, valence shell or outermost shell। यसलाई हामी सर्ट फर्ममा भ्यालेन्स इलेक्ट्रोन लेख्छौँ, VE। Valence electron means number of electron present in valence shell or outermost shell। कुनै पनि एटमको लास्ट सेलमा रहेको इलेक्ट्रोनको सङ्ख्यालाई नै के भनिन्छ? Valence electron. कुनै पनि एटमको लास्ट सेलमा रहेको इलेक्ट्रोनको सङ्ख्यालाई नै के भनिन्छ? Valence electron. अब भ्यालेन्स इलेक्ट्रोन पत्ता लागिसकेपछि ग्रुप, पेरियड, ब्लक, भ्यालेन्सी कसरी छुट्याउने त? सबभन्दा फर्स्टमा कुरा गरौँ ग्रुपको। Group G is equal to valence electron, is equal to valence electron लेखिदिउँ, valence electron. अब जति पनि भ्यालेन्स इलेक्ट्रोन छ त्यतिकै ग्रुप भइहाल्छ। जस्तै सोडियमको आउटरमोस्ट अर्बिटमा एउटा इलेक्ट्रोन हुन्छ त सोडियमको भ्यालेन्स इलेक्ट्रोन 1, त त्यसको ग्रुप पनि 1। अब भ्यालेन्स इलेक्ट्रोन पछि ग्रुप पछि period, period P, number of shells, कतिवटा सेल छ कुनै पनि एटममा कतिवटा सेल छ, जतिवटा सेल हुन्छ त्यसलाई नै, जतिवटा सेलको नम्बर छ त्यसैलाई नै के भनिन्छ? पेरियड। ग्रुप, पेरियड, त्यसपछि भ्यालेन्सी। भ्यालेन्सी भनेको एक्चुअली भ्यालेन्सीको त कुनै रुल छैन, तर पनि भ्यालेन्सी भनेको the combining capacity of an element। कुनै पनि एलिमेन्ट अर्को कुनै एलिमेन्टसँग कम्बाइन गर्नलाई कतिवटा इलेक्ट्रोन दिन्छ या कतिवटा इलेक्ट्रोन लिन्छ या कतिवटा इलेक्ट्रोन सेयर गर्छ, त्यसलाई भ्यालेन्सी भन्छौँ। त यहाँ हामी अक्टेट रुलको बेसिसमा म यहाँ लेख्न गइरहेछु भ्यालेन्सी। अब if valence electron is equal to 1, 2, 3, यसो लेख्यौँ, 1 or 2 or 3 or 4, then valency is equal to valence electron। यदि भ्यालेन्स इलेक्ट्रोन 1 छ वा 2 छ वा 3 छ वा 4 छ भने भ्यालेन्स इलेक्ट्रोन जति छ त्यतिकै के भइहाल्छ? हाम्रो भ्यालेन्सी भइहाल्छ। तर 4 भन्दा बढी छ, if valence electron is 5 or 6 or 7 or 8, then valency is equal to 8 minus valence electron। यदि भ्यालेन्स इलेक्ट्रोन 4 भन्दा बढी छ, 5, 6, 7 या 8, 5 वा 6 वा 7 वा 8 छ भने भ्यालेन्स इलेक्ट्रोन एक, सरी, 5, 6, 7 वा 8 छ भने भ्यालेन्सी is equal to जति भ्यालेन्स इलेक्ट्रोन छ 4 भन्दा बढी त्यति 8बाट घटाइदिनु। सपोज भ्यालेन्स इलेक्ट्रोन 5 छ त 8बाट 5 घटाइदियो त भ्यालेन्सी कति हुन्छ? 3 हुन्छ। हामीले के के हेऱ्यौँ यहाँ? ग्रुप, पेरियड, भ्यालेन्सी। अब ब्लकको पालो। ब्लक भनेको बी लास्ट सब सेल। अब योभन्दा पहिलाको भिडियोमा म बताएको थिएँ सब सेलको कन्सेप्ट। चारवटा सब सेल हुन्छ, एस, पी, डी, एफ। अब लास्टमा इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि लास्टमा जुन सेल आउँछ त्यही सेललाई नै हामी के भन्छौँ? ब्लक भन्छौँ। जस्तै इक्जाम्पल हेरौँ। जस्तै इक्जाम्पल सोडियम, Na11। अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हेरौँ त कसरी हुन्छ यसको इलेक्ट्रोन? 1s2, 2s2, 2p6, 2p6, 3s1, 2 2 4 6 10 1 11, 1s2, 2s2, 2p6, 3s1। अब यसको के गर्नु पर्यो हामीले? ग्रुप, पेरियड, ब्लक, भ्यालेन्सी निकाल्नु छ। त ग्रुप, पेरियड, ब्लक, भ्यालेन्सी निकाल्नुलाई सबभन्दा पहिला के थाहा लाग्नु पर्यो हामीलाई? Valence electron. त्यसको भ्यालेन्स इलेक्ट्रोन हेरौँ। भ्यालेन्स इलेक्ट्रोन त भ्यालेन्स इलेक्ट्रोनमा मैले के भनेको छु? Number of electron present in valence shell or outermost shell. त यहाँ सेलमा, सब सेल होइन, कन्फ्युज नहुनु होला, सब सेल होइन के सेल, सेलमा कतिवटा इलेक्ट्रोन छ लास्ट सेलमा। हेरौँ त यहाँ यो सबभन्दा फर्स्टवाला कुन सेल हो? के। यो दुईटा कुन सेल हो? यल अनि यो यम, अर्थात् केएलएम। त यम भनेको लास्ट सब सेल भयो, एम भनेको लास्ट सब सेल भयो। अब यो एम, सरी, लास्ट सेल भयो। अब एम सेलमा कतिवटा इलेक्ट्रोन छ? त एउटा इलेक्ट्रोन छ। कतिवटा इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन छ। त valence electron 1, valence electron 1। अब भ्यालेन्स इलेक्ट्रोन 1 त ग्रुप पनि 1। तर ग्रुप लेख्दाखेरि एउटा कुरो ध्यानमा राख्ने, यहाँ लेखेको छु group is equal to valence electron VE, तर केमा हुनु पर्यो? रोमन नम्बरमा हुनु पर्यो, रोमन नम्बर। त्यसैले ग्रुप 1 छ भने 1 आई भनेको 1, मैले आई लेखेँ। अब त्यसपछि भ्यालेन्स इलेक्ट्रोन ग्रुप, अब त्यसपछि के कुरो भयो? Period P. त कतिवटा सेल छ? त केएलएम तिनवटा सेल छ। त तिनवटा सेल छ भने पेरियड कति हुन्छ? 3। अब त्यसपछि कुरो गरौँ भ्यालेन्सीको। भ्यालेन्सी त भ्यालेन्स इलेक्ट्रोन कति छ? 1। त यहाँ भ्यालेन्सीको लागि लेखेको छ, if valence electron is equal to 1 or 2 or 3 or 4, then valency is equal to valence electron. त अर्थात् 4सम्म छ भ्यालेन्स इलेक्ट्रोन त भ्यालेन्सी त्यहीँ भइहाल्छ, 4 भन्दा माथि छ भने 8बाट घटाइदिने। त यहाँ त भ्यालेन्स इलेक्ट्रोन कति छ? 1 छ। त भ्यालेन्सी पनि के भइहाल्छ? 1 भइहाल्छ। त्यसपछि अब रह्यो ब्लक। अब लास्टमा कति छ? लास्टमा कुन सबसेल छ? यस छ। लास्टमा जुन सबसेल हुन्छ त्यसलाई के भन्ने? ब्लक। त लास्टमा लेख्ने एस ब्लक। अब एउटा कुरो नोटमा जानिराखौँ। Note, if S and P, SP आउँछ भने सब ग्रुप ए हुन्छ, डिएफ ब्लक आउँछ भने सब ग्रुप बी हुन्छ, सब ग्रुप बी हुन्छ। त यहाँ कुन ब्लक आएको छ? एस ब्लक आएको छ। त सब ग्रुप के हुन्छ? ए। त यहाँ ग्रुपमा आई छ, त यहाँ के थपिदिने? ए थपिदिने, आइए। अर्थात् ग्रुप कुन भयो? 1A भयो। अरू पनि म दुई चारवटा इक्जाम्पल दिइरहेछु, त्यो इक्जाम्पलले झन् क्लियर हुन्छ।
जस्तै अब कुरो गरौँ पोटासियमको, K19। अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन गरौँ। इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दाखेरि पोटासियम K90 1s2 2s2 2p6 3s2 3p6 4s1, 2 2 4 6 10 2 12 6 18 1 19 19। पोटासियमको इलेक्ट्रोनिक कन्फिगुरेसन भयो। अब हामी के गर्छौँ, यसको सबभन्दा पहिला भ्यालेन्स इलेक्ट्रोन निकाल्छौँ। त भ्यालेन्स इलेक्ट्रोन अब हेरौँ, यहाँ पहिला सेल छुट्याउँ। यो 1 के भयो, 2 वाला जति छ त्यो के भयो, एल भयो, 3 वाला जति छ त्यो एम भयो, 4 भनेको एन भयो। योभन्दा पहिलाको भिडियोमा बताएको थिएँ, 1 भनेको के, 2 भनेको एल, 3 भनेको एम, 4 भनेको एन, 4 भनेको एन, 5 भनेको ओ, 6 भनेको पी, यस्तै बढ्दै जान्छ। ठिक छ। त कति हुन्छ, लास्ट भनेको एन आयो, लास्ट भनेको के आयो, एन। अब एनमा कतिवटा इलेक्ट्रोन छ, लास्ट सेलमा कतिवटा, एउटा इलेक्ट्रोन छ, त भ्यालेन्स इलेक्ट्रोन यसको 1। अब ग्रुप यसको कति, त जति भ्यालेन्स इलेक्ट्रोन त्यतिकै ग्रुप, त 1। त्यसपछि पेरियड कति, त कतिवटा सेल छ, 1 2 3 4, चारवटा सेल छ, त 4 पेरियड। त्यसपछि ब्लक कुन हुन्छ, त लास्टमा कुन सब सेल छ, यस, त ब्लक यस हुन्छ। अब ब्लक यस भयो भने नोटमा लेखेको थिएँ, एस पी ब्लक आउँछ भने सब ग्रुप ए हुन्छ र डी र एफ आउँछ ब्लक भने के लेख्ने हामीले, सब ग्रुपमा बी लेख्ने। एस ब्लक आएको कारणले हामी यहाँ ए लेख्छौँ। एउटा कुरो, भ्यालेन्स इलेक्ट्रोन निकाल्नमा कन्फ्युज हुनु छैन। म एकचोटि फेरि भनिरहेछु, यदि इलेक्ट्रोनिक कन्फिगुरेसनबाट भ्यालेन्स इलेक्ट्रोन निकाल्न कन्फ्युज भइरहेछ त हामीले जुन योभन्दा पहिला 8 क्लासमा पढेको थियो त्यो रुल अप्लाई गर्न सक्छौँ हामी। यस्तो KLMN, पोटासियमको लागि के हुन्छ, यसमा 2 केमा एलमा 8 10 8 18 1 19, त लास्टमा कति आयो, एनमा एउटा आयो, त भ्यालेन्स इलेक्ट्रोन 1, भ्यालेन्स इलेक्ट्रोन जति हुन्छ त्यतिकै ग्रुप। पेरियड कतिवटा, त KLMN चारवटा, 1 2 3 4, चारवटा पेरियड छ, त सरी चारवटा सेल छ भने चारवटा पेरियड। अब ब्लक कुन, त ब्लकको लागि हामीले यहाँ हेर्नुपर्छ, त एस ब्लक, एस ब्लक छ भने सब ग्रुप ए हुन्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ, फस्फोरस P15। अब यहाँ फस्फोरसको लागि इलेक्ट्रोनिक कन्फिगुरेसन गरौँ, 1s2 2s2 2p6 3s2 2 2 4 6 10 2 12 3p3 भयो। फस्फोरसको इलेक्ट्रोनिक कन्फिगुरेसन भयो 2 2 4 6 10 2 12 3 15। अब यहाँ हेरौँ भ्यालेन्स इलेक्ट्रोन, एकछिन, भ्यालेन्स इलेक्ट्रोन। अब कतिजनाले लास्टमा 3 छ भने 3 हेरेर भ्यालेन्स इलेक्ट्रोन लेखिदिन्छ, जुन गलत हुन जान्छ। त्यो हामीले ख्याल पुर्याउनु पर्छ। के ख्याल पुर्याउनु पर्ने, भ्यालेन्स इलेक्ट्रोन भनेको number of electron present in outermost shell, not sub shell। यो लास्टमा 3 छ भने यो त सब सेल पीमा नि हो, सेलमा कति छ हेरौँ यहाँ, यो के सेल भयो, यो दुईटा एल, यो एम, त एममा त यो त पुरै एम भयो, त एममा 2 या 3 5, पाँचवटा के छ भ्यालेन्स इलेक्ट्रोन छ। यस्तो पनि गरेर हेर्न सक्छौँ माथिको मेथड अप्लाई गरेर, KLMN, केमा 2, एलमा 8 10 5 15, त लास्ट कुन छ एम, एममा कतिवटा आयो 5, त भ्यालेन्स इलेक्ट्रोन 5। जब भ्यालेन्स इलेक्ट्रोन 5 आइहाल्यो भने ग्रुप पनि कति 5। त्यसपछि पेरियड कतिवटा सेल छ, 1 2 3, यसमा त छँदै छैन, एनमा त छँदै छैन, त यसलाई हटाइदिउँ। त 1 2 3वटा पेरियड, त 3वटा सेल, त 3वटा पेरियड, त भ्यालेन्स इलेक्ट्रोन ग्रुप पेरियड। अब त्यसपछि भ्यालेन्सी, अब भ्यालेन्सीको लागि मैले के भनेको थिएँ, भ्यालेन्स इलेक्ट्रोन 1 देखि 4 सम्म छ भने भ्यालेन्सी त्यहीँ, 4 भन्दा बढी भयो भने 8बाट घटाइदिने। त 4 भन्दा बढी छ यहाँ कति छ भ्यालेन्स इलेक्ट्रोन 5, त 8बाट 5 घटाउँदाखेरि 3 हुन्छ। भ्यालेन्सी यसको कति भइहाल्यो 3। अब त्यसपछि ब्लक, अब लास्टमा के छ पी, त कुन ब्लक भयो पी ब्लक। अब एस र पी ब्लक आउँछ भने सब ग्रुप के हुन्छ ए हुन्छ, सब ग्रुप 5 5 ए।
अरू पनि हामी इक्जाम्पल हेरौँ। अरू पनि यो तपाईँ भिडियोलाई पज गरेर अनि लेख्न सक्नुहुन्छ। म यहाँ मेटाउन गइरहेछु। अब हेरौँ यहाँ हामीलाई फेरि एकचोटि क्लियर कन्सेप्ट गरौँ। भ्यालेन्स इलेक्ट्रोन भनेको number of electron present in outermost shell, group भनेको जति भ्यालेन्स इलेक्ट्रोन छ त्यतिकै, पेरियड भनेको नम्बर अफ सेल, भ्यालेन्सी भनेको यदि भ्यालेन्स इलेक्ट्रोन 1 2 3 4 छ भने भ्यालेन्सी त्यही हुन्छ, 4 भन्दा बढी छ भने 8बाट घटाइदिने, ब्लक भनेको लास्ट सब सेल। अब यसैको बेसिसमा हामी हेरौँ यहाँ क्याल्सियमको, क्याल्सियम 20, 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2, 2 2 4 6 10, 2 12 6 18, 2 20। अब यहाँ भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ त? यो 1 वाला के, यो 2 वाला एल, 3 वाला एम, लास्ट वाला एन। एन भनेको लास्टमा कति छ? 2। त भ्यालेन्स इलेक्ट्रोन 2। त्यसपछि ग्रुप 2, पेरियड कतिवटा सेल छ त? यो के, यो एल, यो एम, यो एन, चारवटा सम्म छ त भ्यालेन्स पेरियड 4। त्यसपछि भ्यालेन्सी, भ्यालेन्स इलेक्ट्रोन 2 त भ्यालेन्सी पनि 2। ब्लक लास्टमा के छ? एस, त एस ब्लक एलिमेन्ट। अब हेरौँ यहाँ कसैले सर्टकटको लागि यो पनि ट्रिक अपनाउन सक्छ, जुन हामी यहाँ हेर्लौँ। लास्टमा भएको त्यसलाई हामीले क्लियरली हेर्नु छ। लास्टमा भएकोलाई क्लियरली 4s2, यसलाई क्लियरली हेर्नु छ। 4s2मा यो 4ले केलाई जनाउँछ? पेरियड। 4ले केलाई जनाउँछ? पेरियडलाई जनाउँछ। यसले केलाई जनाउँछ? ब्लकलाई जनाउँछ। 2ले केलाई जनाइन्छ? भ्यालेन्सीलाई जनाउँछ। तर सबै केसमा यो अप्लाई नगर्ने, मेरो बताएको मेथड अप्लाई गर्ने। पज गरेर भिडियो लेख्न सक्नुहुन्छ। अब यस्तो छ भने एउटा अझ हेरौँ इक्जाम्पलमा, आर्गन 18। अब हेरौँ यहाँ आर्गन 18, अब 1s2, 2s2, 2p6, 3s2, 3p6। हेरौँ त 2 2 4 6 10, 2 12 6 18, 18 त भइसक्यो। अब हामीले यसलाई के निकाल्नु छ? भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ त? यो के, यो एल, यो एम। एम भनेको लास्टमा यो पुरै हेर्ने हो त 6 2 8, 8वटा भ्यालेन्स इलेक्ट्रोन। त्यसपछि ग्रुप, अब जति भ्यालेन्स इलेक्ट्रोन आउँछ त्यतिकै ग्रुप, त 8 ग्रुप लेख्छौँ, तर 8 ग्रुप पिरियोडिक टेबलमा छैन, त त्यसैले कुन ग्रुप यहाँ हुन्छ? 0 ग्रुप हुन्छ, 0 ग्रुप। अब त्यसपछि भ्यालेन्स इलेक्ट्रोन ग्रुप, त्यसपछि पेरियड कतिवटा छ सेल यहाँ? 1, यो 2, यो 3, 3वटा सेल छ भने पेरियड 3। त्यसपछि भ्यालेन्सी, अब भ्यालेन्स इलेक्ट्रोन 8 छ भने त अब बताइदिएको थिएँ 4 भन्दा बढी हुन्छ भने 8बाट घटाइदिने, त यो 4 भन्दा बढी छ त 8 माइनस 8 0, भ्यालेन्सी यसको 0 भनेको मतलब यसले रिएक्सनमा भाग लिँदैन, इनर्ट ग्यास हो। अब त्यसपछि ब्लक, ब्लक कुन छ यसको? त ब्लक यसको हुन्छ लास्टमा पी छ, त पी ब्लक। अब पी ब्लक आउँछ भने ग्रुप कुन हुन्छ? ए। अब यहाँ 0 ग्रुप भयो भने यसमा एबी लेखिँदैन। योभन्दा पछिको अर्को भिडियोमा क्लासिफिकेसन अफ एलिमेन्ट्समा यो सबैको कन्सेप्ट क्लियर गर्छु कि कतिवटा ग्रुप छ, कतिवटा सब ग्रुप छ, यो गर्ने नै छु। त्यसपछि अब यो त भयो। अब अर्कोलाई हेरौँ, हिलियम, याची हिलियम 2, 1s2। अब भन्नु मलाई भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ यसको? त 2। सबैले एकदम क्लियरली भन्छ valence electron 2, very good, valence electron 2 हुन्छ। त्यसपछि ग्रुप, अब भ्यालेन्स इलेक्ट्रोन 2 त ग्रुप पनि कसैले 2 लेख्ला, तर यो गल्ती भइहाल्छ। किन? किनकि यो एक्सेप्सनमा छ, एउटा एक्सेप्सन, ठिक छ। एक्सेप्सनवालाले के गर्ने? अब किन एक्सेप्सन छ म तपाईँलाई पुरै बताउँछु, छोडिदिउँ ग्रुप, ठिक छ। अर्को हेरौँ, ग्रुप पेरियड कतिवटा छ? एउटा, 1।
भ्यालेन्सी पनि छोडिदेऊ, ब्लक। अब हेरौँ यो 1s2। अब यो 1s2लाई यसलाई हामी यहाँ एकछिन हेरौँ, यसको हामी हेरौँ, प्रोटोन, न्युट्रोन र दुईटा इलेक्ट्रोन छ त दुईटा इलेक्ट्रोन। ल, अर्थात् फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन चाहिन्छ। के सेलमा कतिवटा इलेक्ट्रोन चाहिन्छ? दुईटा इलेक्ट्रोन चाहिन्छ। दुईटा इलेक्ट्रोन छ यहाँ र फर्स्ट सेल आउटर मोस्ट सेलको पनि रूपमा छ। यहाँ के छ? दुईटा इलेक्ट्रोन छ र लास्ट सेल पनि छ, फर्स्ट सेल पनि हो। अर्थात् यसले कुन रुल पालन गरिदियो? डुप्लेट रुल पालन गरिदियो, डुप्लेट रुल पालन गरिदियो। अर्थात् अक्टेट, यो आर्गन अक्टेट स्टेटमा छ, किनकि लास्टमा कतिवटा इलेक्ट्रोन छ? आठवटा छ। अनि हिलियम कुन स्टेटमा छ? डुप्लेट स्टेटमा छ। त त्यसैले कुन ग्यास भइगयो? इनर्ट ग्यास भइगयो। त त्यसैले हामी सबै इनर्ट ग्यास जस्तो यसमा गर्छौँ। त ग्रुप कति भइहाल्छ यसको? 0, period 1, valency 0 र ब्लक यस छ, तर पनि हामी के यहाँ युज गर्छौँ? पी ब्लक गर्छौँ। किन? किनकि यसले डुप्लेट रुल पालन गरिसकेको छ। हस् त, आजको भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा 20 भन्दा माथिको ग्रुप, पेरियड, ब्लक, भ्यालेन्सी कसरी छुट्याउने बताउने नै छु। र जाँदा जाँदै एउटा कुरा भनौँ, यदि तपाईँहरूलाई यो भिडियोमा केही समस्या देखा पर्यो, केही पढ्दाखेरि केही समस्या भयो, कुनै एलिमेन्टको आएन भने तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। म यही भिडियोलाई फेरि दोबारा या कमेन्ट मार्फत म फेरि तपाईँलाई यो क्लियर गरिदिन्छु। या तपाईँ 1देखि 20सम्म एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्नुहोस्, ग्रुप, पेरियड, ब्लक, भ्यालेन्सी छुट्याउनुहोस्, फोटो तान्नुहोस्, मेरो मेसेन्जर कृष्ण कुशवाहा मा फेसबुकको पेजमा गएर मेसेन्जरमा अपलोड गर्नुहोस्, म चेक गरेर म तपाईँलाई रिप्लाई गर्छु। साथै लास्टमा जाँदा जाँदै भन्न चाहन्छु, मेरो च्यानललाई सब्सक्राइब गरिलिनुहोला ताकि मेरो नयाँ आउने भिडियो तपाईँको समक्ष छिटोभन्दा छिटो पुगोस् र बेल आइकनलाई पनि थिचिदिनु होला कि आउने भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन मिलिहालोस्। ल हस्, गुड बाई।